बालेनको यो टिम कसरी काम गर्छन् काठमाडौँका मेयर? मुलुककै सबैभन्दा ठुलो स्थानीय तह काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन पेसाले स्ट्रक्चर इन्जिनियर हुन्। दशकौंको सङ्घर्षमय इतिहास बोकेका राजनीतिक दलले अघि सारेका उम्मेद्वारहरूलाई आश्चर्यजनक रूपमा पराजित गरेर महानगर प्रमुखमा निर्वाचित हुनुअघि उनी सङ्गीत रुचाउने ठूलो जनमत माझ ऱ्यापरको रूपमा चिनिएका व्यक्ति हुन्। डाक्टर रामनारायण शाह र ध्रुवदेवी शाहका छोरा बालेन ऱ्यापर ब्याटल नामक प्रतियोगितामा सहभागी भएपछि नयाँ पुस्ताका युवामाझ परिचित भएका थिए। मेयरमा निर्वाचित भएपछि अहिले उनी देश विदेशमा रहेको नेपालीमाझ चर्चित बनेका छन्। बालेन्द्र गत 2079 को स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंह र नेकपा एमालेका केशव स्थापित लगायतलाई हराउँदै अत्याधिक मतले महानगर प्रमुखमा विजय भएका थिए। बालेन स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार थिए। उनलाई निर्वाचन आयोगले लौरो चुनाव चिन्ह दिएको थियो। नयाँ पुराना राजनैतिक दल र दलका नेताहरूलाई लक्षित गरेर सामाजिक सञ्जालमा बेला बेला टिप्पणी गर्दै आएका बालेन्द्र प्रायजसो चर्चामा रहिरहन्छन्। तर उनी मिडियामा अन्तर्वार्ता नदिने र सार्वजनिक रूपमा कम बोल्ने अन्तर्मुखी नेताको रूपमा परिचित छन्। तथापि उनले काठमाडौँमा कुराहरू सामाजिक सञ्जालबाट सटिक रूपमा राखेर चर्चा कमाउने गरेका छन्। पछिल्लो समय गिरिबन्धु टी स्टेटको घोटला र केपी शर्मा ओलीसँगको टकराव पनि सामाजिक सञ्जालबाटै मुखरित भएको थियो। स्वतन्त्र रूपमा जितेका बालेन्द्रसँग कुनै दल छैन। महानगरका वडाध्यक्ष र सदस्यहरू पनि दलीय आधारमा निर्वाचित छन्। तर अहिलेसम्म उनले महानगरका सबै जनप्रतिनिधि र कर्मचारीलाई समेटेर आफ्नो नेतृत्व लिएर हिँडेको देखिन्छ। धेरै मानिसहरूमा चासो छ, आखिर बालेन्द्रले कसरी काम गरिरहेका छन्? एक्लै चुनाव जितेका उनले व्यक्तिगत आवेगमा काम गर्छन् या सल्लाहकारको कुरा सुन्छन्? आखिर मेयर बालेन्द्र शाहको टिम कस्तो छ? बालेन्द्रको स्वकीय सचिव छन् भूपदेव शाह। काठमाडौँ महानगरपालिकाको प्रमुखमा निर्वाचित भएपछि बालेन्द्रले भूपदेव शाहलाई स्वकीय सचिवमा नियुक्त गरेका थिए। बालेनको चुनावी अभियानका क्रममा सक्रिय भूपदेवलाई सुरुमा करारमा नियुक्त गरिएको थियो। उनी 2079 जेठ 18बाट बालेनको प्रमुख स्वकीय सचिवको रूपमा कार्यरत छन्। अधिकृत सातौं तहको सेवा सुविधा लिँदै आएका भूपदेव बालेन्द्रका नातेदार भने होइनन्। उनी अछामका शाह हुन्। उनी अध्ययनको सिलसिलामा काठमाडौँ आएको नजिकबाट चिन्नेहरू बताउँछन्। बालेन्द्रले भूपदेवलाई नियुक्त गरेको केही समयपछि सहायक स्वकीय सचिवको रूपमा नवीन भण्डारीलाई नियुक्त गरेका थिए। उनी पाँचौं तहको कर्मचारीको रूपमा 2079 असारबाट बालेन्द्रको सचिवालयमा कार्यरत छन्। गुल्मी जिल्ला स्थायी घर भएका नवीन स्थानीय तह निर्वाचनमा बालेनको प्रचार प्रसारमा खटिएका युवामध्ये पर्दछन्। महानगर प्रमुख बालेन्द्रले चुनावी अभियानमा सघाएका निकटवर्ती साथीहरूमध्ये दुईजनालाई आफ्नो सचिवालयमा स्थान दिएका छन्। उनले ललितपुरका कुमार बेन नामक परिचित कुमार व्यञ्जनकार र भैरवाका सुदीप ढकाललाई पनि सचिवालयमा समेटेका छन्। बालेन्द्रले कुमारलाई व्यवस्थापन सल्लाहकारका रूपमा सचिवालयमा राखेका छन्। उनले चुनावमा उठ्ने घोषणा गरेदेखि नै कुमार प्रत्यक्ष रूपमा जोडिएका युवा हुन्। सुदीप मार्फत बालेन्द्रले योजनाकारको काम गर्दै आएका छन्। सुदीप IT विज्ञ हुन्। सुदीपसँग रूपन्देहीको तिलोत्तमा नगरपालिकामा IT सल्लाहकारका रूपमा काम गरिरहेको अनुभव छ। महानगर प्रमुख बालेन्द्रले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 का समित पोखरेललाई महानगरभित्र शिक्षाको जिम्मेवारी दिएका छन्। उनी पनि स्थानीय तह निर्वाचनमा चुनावमा हिँड्ने मध्येका पर्दछन्। सस्मितले काठमाडौँ विश्वविद्यालयबाट बीए एलएलबीको अध्ययन पुरा गरेका छन्। उनले बालेनलाई कानुनी क्षेत्रमा पनि सघाउँदै आएका छन्। महानगर प्रमुख बालेन्द्रको सचिवालयमा कञ्चनपुरका युवाले पनि स्थान पाएका छन्। उनले धीरज जोशीलाई बालबालिका सम्बन्धी सम्पूर्ण काम हेर्ने गरी जिम्मेवारी तोकेका छन्। धीरजले कानुन र शिक्षा क्षेत्रमा पनि बालेनलाई सहयोग गर्दै आएका छन्। काठमाडौँ विश्वविद्यालयमा कानुनको विद्यार्थी रहिसकेका धीरज चुनाव ताका भने बालेनसँग थिएनन्। बालेनलाई सञ्चारमा पत्रकार सुरेन्द्र बजगाईले सघाउँदै आएका छन्। स्थानीय तह निर्वाचनका बेला उनी काठमाडौँबाट प्रकाशित हुने एक अनलाइनमा कार्यरत थिए। ललितपुरको माङकाल सुरेन्द्रलाई बालेन्द्रले सञ्चार हेर्ने जिम्मेवारी दिएका छन्। उनी महानगरभित्र तत्काल समाधान गर्नुपर्ने कामहरूको समन्वय पनि गर्दै आएका छन्। बालेन्द्रलाई विनय शाक्यले मल्टिमिडियामा सघाउँदै आएका छन्। छैटौं तहको कर्मचारीको हैसियतमा बालेनको निजी सचिवालयमा उनी फोटोग्राफर पदका लागि नियुक्त भएका व्यक्ति हुन्।
बालेन्द्रका सल्लाहकार बालेन्द्रले विभिन्न क्षेत्रको अनुभव बटुलिसकेका व्यक्तिहरूलाई अवैधिक सल्लाहकारका रूपमा राखेका छन्। स्रोतबाट प्राप्त सूचना अनुसार विभिन्न समयमा प्रमुख स्तरीय निर्णय गरेर बालेन्द्रले अवैधानिक सल्लाहकारहरू नियुक्त गरेका छन्। भैरवाको सुनिल लम्साललाई उनले पूर्वाधार सल्लाहकारसँगै फोहोर मैला व्यवस्थापनको सम्पूर्ण जिम्मा दिएका छन्। काठमाडौँको फोहोर मैलाको सम्पूर्ण व्यवस्थापनको जिम्मेवारी सुनिल लम्साललाई दिइएको छ। सचिवालयका एक सदस्यले खबर हबसँग भने सुनिल बालेनका निकटतम साथीमध्येका एक पर्दछन्। बालेन्द्रको सल्लाहकारका रूपमा नियुक्त भएकाहरूमा सबैभन्दा धेरै खाद्य क्षेत्रका रहेका छन्। खाद्य तथा गुण नियन्त्रण विभागका पूर्व डीआईजी जीवन प्रवाह लामा सन्तोष गिरी, सेफ सन्तोष शाहलाई खाद्य क्षेत्रमा सल्लाहकारको रूपमा राखिएको छ। सेफ सन्तोषलाई खाद्य दूतको रूपमा समेत राखिएको छ। बालेन्द्रले प्रा डाक्टर जगदीश अग्रवाललाई अवैधानिक स्वास्थ्य सल्लाहकारको रूपमा नियुक्त गरेका छन्। उनी चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमका पूर्व डिन हुन्। अग्रवाललाई वरिष्ठताका आधारमा आइओएमको डिन नियुक्त गर्नुपर्ने माग राख्दै विगतमा प्रा डाक्टर गोविन्द केसी अनसनमै बसेका थिए। त्यस्तै महानगरमा ट्राफिक व्यवस्थापन सम्बन्धी पनि बालेन्द्रले सल्लाहकार राखेका छन्। ट्राफिक व्यवस्थापन सल्लाहकारका रूपमा जगतमान श्रेष्ठ परेका छन्। बालेन्द्रले उनलाई 2079 भदौ 28मा ट्राफिक विज्ञ सल्लाहकारका रूपमा नियुक्त गरेका हुन्। जगतमान नेपाल प्रहरीका पूर्व प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी पनि हुन्। बालेन्द्रले पूर्व मिस नेपाल अनुष्का श्रेष्ठलाई कम्युनिकेसन एडभाइजरका रूपमा, यादवलाई कार्यस्थललाई सम्पादन सल्लाहकारका रूपमा नियुक्त गरेको सचिवालय स्रोतले जनाएको छ। बालेन्द्रका कानुनी सल्लाहकारका अधिवक्ता ओमप्रकाश अर्याल रहेका छन्। उनलाई कानुनी सल्लाहकारका रूपमा परामर्श दिने र महानगरका तर्फबाट पक्षमा मुद्दाको वकालत गर्ने जिम्मेवारी दिइएको छ। अधिवक्ता अर्याल बाहेक अन्य सल्लाहकारहरू अवैधानिक भएको सचिवालयले जनाएको छ। ओमप्रकाश अर्याल बाहेक सबै सल्लाहकारहरू अवैधानिक हुन्, बालेन्द्रको सचिवालयका एक सदस्यले भने। मेयर शाहको सचिवालयका अनुसार महानगरको सहरी योजना आयोगका सबै सदस्य बालेनको कोर टिमभित्र पर्छन्। उनले सहरी योजना आयोगको उपाध्यक्ष डाक्टर सुमन नरसिंह राज भण्डारीलाई नियुक्त गरेका छन्। आयोगमा बालेन्द्रले विषय विज्ञका रूपमा कर्मचारीहरू नियुक्त गरेका छन्। महानगरको सहरी योजना आयोगमा रहेका सबै कर्मचारी मेयरले नै नियुक्त गर्न पाउने कानुनी अधिकार छ। यो टिमले महानगरका विभाग तथा योजनामा काम गर्न गर्छ। महानगर प्रमुख बालेन्द्र सामान्यतया कार्यालय समय अगावै काठमाडौँ प्लाजामा रहेको कार्यालयमा पुगिसक्छन्। उनी त्यहाँ कार्यालय समयभन्दा पछिसम्म बस्ने गर्छन्। बाहिर कार्यक्रमको अनावश्यक रूपमा नहिँड्ने भएकाले बालेन्द्रले अधिकांश समय कार्यालयकै काममा बिताउने गर्छन्। मेयर शाहको सचिवालयका एक सदस्य भन्छन्, सचिवालयमा रहेको सदस्य र सल्लाहकारहरूले मेयरलाई काम नपरी भेट्न भन्ने हुँदैन। भिडभाड गरेर बस्दैनौँ। सामान्यतया काम पर्दा भेटघाट छलफल हुन्छ। जुन विषयमा छलफल गर्ने हो त्यही विषयसँग सम्बन्धित व्यक्तिसँग मेयरले छलफल गर्नुहुन्छ।